हेलो एभ्रिवान, तपाईँहरू सबैलाई यो ब्रान्ड न्यू भ्लगमा, अल्छी लाग्दो भ्लगमा तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। आज चाहिँ लास्टै भोक लागिसकेको छ। अब के खाने त अनि? अस्ति मैले माछा किनेर ल्याएको थिएँ, आज चाहिँ माछा बनाएर खाने हो। दुई चारजना त तरकारी बनाएरै पठाइदिन्छु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
माछा बनाउनु जान्छु आज। आज चाहिँ माछा बनाउँछु। सो हामीलाई चाहिँ माछामा लाग्ने सबै परिकारहरू रेडी भइसकेको छ। परिकार होइन यार, फेरि मसलाहरू सबै रेडी भएको छ, जस्तै गोलभेडा, प्याज, खुर्सानीहरू सबै रेडी भइसकेको छ। अब चाहिँ म फटाफट काट्छु, फटाफट बनाउनु सुरु गर्छु। मलाई यति चाहिँ थाहा छ कि मेरो बुढी भाग्यमानी चाहिँ लास्टै भाग्यमानी हुनेवालामा छ। खाना अब यति मिठो बनाउँछु, तरकारी जस्तो भने त्यस्तै बनाउँछु। त्यति भएपछि भाग्यमानी भयो भने त बुढी कसम लास्टै भाग्यमानी हुनेवालामा छ। हाम्रो तेल गरम हुँदैछ अनि यो प्याज भइहाल्यो, अनि हाम्रो यो गोलभेडा भइहाल्यो, अनि यो चाहिँ म तपाईँहरूको डेन्जरस सेफ भइहाल्यो। खाना बनाउनु पनि एउटा कला हो, जो कोही मान्छेलाई यस्तो कला आउँदैन नि त। खाना बनाउनु पनि एउटा कला हो। यही कलाले दुई चारजना पट्याम भनेको खै कसैले हेर्छ नि के गर्नु। तर मैले बिहे गर्ने केटी लास्टै भाग्यमानी हुन्छ। मैले अघि नै भनेको कि मैले बिहे गर्ने केटी जति भाग्यमानी यो संसारमा अरू कोही पनि हुँदै हुँदैन। उसले के गर्नै पर्दैन, सिरियसली भन्नु त उसले के गर्नै पर्दैन क्या, ऊ बस्ने मात्र हो। बुढा मलाई आज यो बनाइदेऊ त भन्ने हो, केही गर्नु पर्दैन। उसले सामान किनेर ल्याइदिइहाल्छ, म बनाइहाल्छु, खाइसकेपछि उसले भाँडा माझिहाल्छ, बस त्यति भए पुग्छ। मलाई भाँडा माझ्दा चाहिँ अलिकति अल्छी लाग्छ नि त, अनि खाना सबै बनाइदिन्छु, उसले सामान पनि किनेर ल्याउँछ। हाम्रो प्याजलाई चाहिँ रातो पनि बनाइसक्यौँ। अब रातो बनाइसकेपछि चाहिँ यसमा चाहिँ के हाल्नुपर्छ, यसमा भनेको गोलभेडा हालेर यसलाई ग्रेभी बनाउने। अब यहाँनिर छ गोलभेडा, तिनवटा गोलभेडा हालेको छु। तिनवटा गोलभेडाको कोरियामा चारवटा गोलभेडाको यति महँगो छ प्राइस अहिले, अराउन्ड नेपाली 300। चारवटा गोलभेडाको 300 क्या, 300 नेपाली। अहिलेको प्राइस चाहिँ त लगभग 300 बढी नै गयो। हाम्रो गोलभेडा पनि हालिसक्यो। अब गोलभेडा हालिसकेपछि के हाल्ने, मसला हाल्ने। अरे भाइ ये तो देखो, ग्रेभी देखो। ल आहा आहा, ग्रेभी देख्दाखेरि नै अहिले नै मुखबाट थुकाइसक्यो मेरो त। अब हामीसँग लेमन पनि छ। अब यो हामी लेमन हाल्छौँ, अलिकति अमिलै चाहिन्छ माछामा। यो ड्रोन सट। अब प्याज र है कति लसुन भन्न, लसुन जतिखेर पनि प्याज भनेर छ। अब चाहिँ लसुन अनि त्यसपछि अदुवा हाल्नु बाँकी छ। लसुन अदुवा हाल्छ अनि त्यसपछि अलिकति पानी हाल्ने, अनि त्यसपछि माछालाई पक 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 उमाल्नुपर्छ। त्यसपछि माछालाई स्विमिङ पुलभित्र हालिसक्यौँ। माछालाई स्विमिङ पुलभित्र हालिसकेपछि माछा ऐया गर्दै उफ्रिन थाल्छ अनि माछा अटोमेटिकली पाक्न थाल्छ। स्विमिङ पुलमा छिरिसकेको छ माछाहरू, अनि माछाहरू पौडी पनि खेलिरहेका छन्। अब यसलाई भनेको छोपिदिने हो। छोपिदिएपछि तपाईँको केही पनि गर्नु पर्दैन, माछा अटोमेटिकली पाक्छ।
कलर देखिरहेको छ माछाको अहिले। भित्रभित्र पाकिसकेको छ सबै। अब यसलाई चाहिँ अलिकति लो हिटमा राखेर एकछिन उमाली अनि त्यसपछि छोपेर ढाकिने, अनि एक दुई घन्टापछि खाँदाखेरि चाहिँ माछा एकदमै दामी टेस्टी हुन्छ। यस्तो दामी फ्लेभर आएको छ नि, यस्तो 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 खतरा फ्लेभर आएको छ नि। दुई चारजना त यो माछा बनाएर खुवाएर नै पठाइदिन्छु, साँच्चै भन्नुपर्दा मैले जिस्काएको होइन, अनेस्टली भन्नुपर्दा यस्तो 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 खतरा मिठो भएको छ नि। माछा पाकिसकेको छ। अनि माछा बनाउँदा सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्नुपर्दा, जुन बेला चाहिँ तपाईँहरूले ग्रेभी बनाउनुहुन्छ, ग्रेभी बनाउँदाखेरि चाहिँ ग्रेभीमा माछा हालिसकेपछि, अलिकति पानी हालिसकेपछि माछालाई सकेसम्म नचलाउँदा नै बेस्ट हुन्छ। चलाए पनि अलिकति बिस्तारै हुन्छ नि, स्मुथली चलायो भने चाहिँ माछाहरू भाकाभुङ्ग हुँदैन अनि माछा खानु पनि मजा आउँछ। यदि तपाईँले ग्रेभी पानी झोल हालिसकेपछि माछालाई पुरा चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गऱ्यो भने चाहिँ तपाईँको माछा मैदाको पिठो जस्तै हुन्छ। अनि त्यस्तो हुँदाखेरि माछा खाएको र नखाएको थाहा हुँदैन। सो माछा बनाउँदाखेरि कहिले पनि माछालाई चलाउनु हुँदैन। ग्रेभीमा हालिसकेपछि माछालाई बिस्तारै चलाउनु, एकदम बिस्तारै बिस्तारै चलाउनुपर्छ। हाम्रो माछा पाकेर रेडी भइसकेको छ। अब पालो भनेको अन्तिममा एउटा थम्बनेल फोटोको हो। थम्बनेलको लागि हाम्रो क्यामेरा पनि मैले रेडी गरिसकेँ। अब एउटा थम्बनेलको लागि फोटो खिच्छु अनि त्यसपछि हाम्रो भ्लगको एन्ड गर्छु। अनि thank you so much, तपाईँहरू जतिले मेरो भ्लग हेर्नु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र I hope कि तपाईँहरू पनि मैले जस्तै हावा तरिकामा भए पनि माछा बनाउन सिक्नुभयो होला। एनिवे, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ भ्लग हेर्नु भएकोमा। अनि कमेन्ट पनि गर्नु होला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि तपाईँहरूले माछा बनाउने तरिका तपाईँहरूको युनिक आइडिया छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हामी बनाएर खानेछौँ, हामी ट्राई गर्नेछौँ। Thank you everyone vlog हेर्नु भएकोमा। बाई बाई, अर्को भ्लगमा चाँडै भेट्नेछौँ। बाई।